Straight Forward with Sudarshan Shrestha.
यो देशमा अहिले सबैभन्दा बढी लोकप्रिय, सबैभन्दा बढी चर्चित र सबैभन्दा बढी आशा गरिएका कोही नेता छन् भने निसन्देह तिनी बालेन हुन् र तिनै बालेन शाह मधेसमा विशाल जनलहरको सभा सम्बोधन गरेर झापा पुगेका छन्। चुनावले छपक्कै छोपेपछि झापामा आजकल रमाइलो छ। केपी ओलीको किल्लामा पुगेर बालेन जितको शङ्खघोष गर्ने टार्गेट राखेर चुनावमा होमिएका छन्। यता ओली आफ्नो विरासत जोगाउन तल्लीन हुने नै भए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ता उल्टिएपछि अपदस्थ भएका प्रधानमन्त्री केपी शर्मा ओली र सोही दुई दिनको जेनजी विद्रोहका शालीन सारथी बालेन्द्र शाहबीच ओली किल्ला झापामा चुनावी लडाईँ घमासान हुने कुरा पक्का छ। बालेनका पक्षधर भनिरहेका छन् यसपालि झापाबाटै देशले प्रधानमन्त्री पाउनेछ, तर प्रधानमन्त्री अघिल्लो पटकको झापाली हुने छैनन्, बरु झापाका जनताले दिएको जनमतले बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा बसाउनेछ। अनि यता ओलीका समर्थकहरू भनिरहेका छन् यो ठाउँमा जो आए पनि ओलीले जित्छन्। तिनै समर्थकको बोलीलाई बल पुग्ने गरी ओली झापा पुगेरै भनिरहेका छन् चुनाव जित्न मलाई गाह्रो छैन, बाहिरका मान्छे हिजो पनि लडेकै हुन्, आज पनि लड्छन्, बरु डेरा खोजिदिउँला। तर ओलीले भने जस्तै सहज यसपालि झापामा छैन। मधेसमा देखिएको जनलहरले यसको प्रष्ट संकेत गरिसकेको छ। देशभरका नागरिक झापामा बालेन भर्सेस ओलीको महाभिडन्त हेर्न तम तयार भएर बसेका छन्। नेता कार्यकर्ताको ध्यान त्यता जाने नै भयो। अझ पछिल्ला दिनहरूमा बालेनका पक्षमा जे जे सुनिएका छन् झापातिर, जे जे देखिँदैछ झापातिर, त्यसले झापाको चुनावी सरगर्मी पहिला जस्तै ठ्याक्कै ओलीको सूर्य छापमा मात्रै पर्ने देखिँदैन।
Straight Forward with Sudarshan Shrestha.
अब बुझौँ बालेन झापामा किन शक्तिशाली बन्दैछन्। नम्बर 1, झापामा बालेन शक्तिशाली बन्नुमा उनको क्रेज, इमेज र काठमाडौँ महानगरमा उनले गरेको योगदान प्रष्ट देखिन्छ। बालेनको क्रेज यतिसम्म छ कि बालेनलाई एकपटक हेर्न नागरिकको विशाल समूह सभामा उर्लिएको छ। उनी यतिसम्म लोकप्रिय छन् कि उनले बोलेको एक शब्दले देश हल्लाइरहेको छ। उनको एक बाणीले जनताको मन छोएको छ। उनलाई एक पल हेर्न जनता लालायित छन्। नम्बर 2, एमाले, काङ्ग्रेस, नेकपा, राप्रपा सबै दलका युवाहरू बालेनको समर्थक बनेका छन्। कुनै बेला एमाले भएकाहरू अहिले बालेनमा मदन भण्डारीको झैँ आशा देखिरहेका छन्। काङ्ग्रेस छाडेकाहरू बालेनको आँखामा बीपीका सपना देखिरहेका छन्। जनयुद्धबाट आएको माओवादी नेकपा बनिरहँदा अब समय फेरिएको छ र सो समयको नेतृत्व बालेनले मात्रै गर्न सक्छन् भन्ने निष्कर्षमा माओवादी छाडेकाहरू पुगेका छन्। र त पहाडमा बालेनलाई सुन्नेहरूको लर्को बढेको छ। मधेसमा अब की बार बालेन सरकार भन्ने आवाज चर्को बनेको छ। नम्बर 3, मेयर छोडेपछि मधेस पुगेका बालेन्द्र शाहको क्रेज देख्दा ओहो राजनीति भन्न मन लाग्ने खालको देखियो। उनको क्रेज यतिसम्म देखियो कि उनलाई एक पटक हेर्न भनेर स्थानीय नागरिक आफ्नो सबै काम छोडेर उनको भाषण सुन्न गए। अझ मधेसको माटो बुझेका बालेनले मधेसमै बोलिने स्थानीय भाषा बोलेर जनताको मनमा पस्ने प्रयास गरे। बालेनले मैथिली भाषामै भाषण दिएपछि मधेसीहरू थप फ्यान भएका छन् बालेनको। र त झापामै चुनाव लडे पनि अबको प्रधानमन्त्री मधेसले पाउने निष्कर्ष बनाएर उनीहरू बालेनको समर्थन गरिरहेका छन्। यसले झापामा बालेनलाई थप बलियो बनाएको छ। नम्बर 4, झापामा बालेनको क्रेज यतिसम्म देखिएको छ कि बालेनलाई चुनावमा प्रचार प्रसारमा सहयोग गर्न भनेर स्थानीयहरूले जागिरबाट बिदा मागिरहेका छन्। बैंक तथा वित्तीय संस्था, कर्पोरेट र अन्य कार्यालयमा काम गर्नेहरू बालेनकै लागि बिदा मागिरहेका छन्। हाकिम काङ्ग्रेस एमालेका कार्यकर्ता हुँदा कतिपयले बिदा पाएका छैनन् र पनि बालेनका लागि उनीहरू जागिर नै छाड्न समेत तयार भएका छन्। सायद राजनीतिमा देखिएको यो अभूतपूर्व क्रेज नेपालमा धेरै पछि देखिएको हो। अझ पछिल्लो पुस्ताका नौजवानहरूमा त सायद पहिलो पटक देखिएको हो। नम्बर 5, बालेन शाहको झापामा क्रेज कतिसम्म देखिएको छ भने बालेन शाहलाई झापाका अटो चालकहरूले अचम्मको माया देखाएका छन्। यतिसम्म कि कतिपय अटो चालकहरूले त आफ्नो अटोमा बालेनको प्रचार प्रसारका लागि खटिनेहरूलाई 10 दिनसम्म निशुल्क सेवा समेत दिने बताएका छन्। घरमा जहान छोराछोरी पाल्न अटो चलाएर मजदुरी गरिरहेका उनीहरू बालेन प्रधानमन्त्री भए अब छोराछोरीहरूलाई विदेश पठाउनु पर्दैन भन्ने आशा देखिरहेका छन्। कतिपयले कसैले नभनी आफ्नो अटोमा, आफ्नो पसलमा, आफ्नो कार्यालयहरूमा बालेनको फोटो र घन्टीको झन्डा राखेका छन्। यस्तो लाग्छ झापामा त चर्चा मात्रै बालेन, बालेन अनि बालेनको छ। नम्बर 6, बालेन चुनावी मैदानमा उत्रिएपछि चुनावप्रतिको युवाको चासो ह्वात्तै बढेर गएको छ। यसअघि राजनीतिमा खासै चासो नराख्नेहरू पनि बालेन शाह नै चुनावमा उठेपछि चुनावमा चासो राख्न थालेका छन्। अरू बेला झापामा पार्टीका कार्यकर्ताले चन्दा मागेर हैरान भएका व्यवसायीहरू बालेनको पक्षमा लागेको देखिएको छ। विद्यार्थी, शिक्षक, बुद्धिजीवी सबै बालेन बालेन भनिरहेका छन् र त जहाँ बालेन जान्छन् त्यहाँ ठुलो भिड लाग्ने गरेको छ बालेनको। नम्बर 7, स्थानीयहरूले गरेको एक सर्वेक्षणले झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले भारी मतान्तरले जित्ने दावी गरेको छ। विदेशमा रहेका युवाहरूले पनि यसपालि बालेनकै जित हुने तथ्याङ्कहरूको गठजोड निकालिरहेका छन्। आखिर जनताको मनमा बसेपछि त्यो मतबाट भावना उजागर हुन्छ र उम्मेद्वार जित्छ। बालेनको पक्षमा जे जस्तो माहौल देखिएको छ त्यसले यसपालि झापा 5मा सूर्य उदाउनु अघि नै घन्टी बज्ने सम्भावना देखिरहेका छन् बालेनका समर्थकहरू। नम्बर 8, बालेनको चुनावी तयारी फरक र आक्रामक देखिन्छ। टोल टोल गल्ली गल्लीका एक एक भोटको गन्ती गरेर हिसाब भइरहेको छ। एउटा जुझारू टिम बनाएर प्रचार प्रसारको काम भइरहेको छ। युवाहरू पनि बालेनका कार्यकर्ता बनेर स्वस्फूर्त रूपमा बालेनको पक्षमा माहौल बनाइरहेका छन्। यसले पनि बालेनलाई थप शक्तिशाली बनाएको छ। उता केपी ओली पनि झापा पुगेका छन्। स्थानहत फुकुवा भएपछि झापा झरेका उनलाई स्वागत गर्नेहरूको लर्को एयरपोर्टमा यसपटक देखिएको छैन। ठुला सभा गर्ने आँट नै भएन सायद, मान्छेहरू आउँदैनन् भन्ने भयो सायद। झापा पुगेर पनि खास सभा गरेनन् ओलीले। ओली वरपर एयरपोर्टमा देखिएका केहीको अनुहारमा पनि खास चमक छैन। यसो त चुनाव र युद्धमा प्रतिद्वन्द्वीलाई कमजोर देख्नु हुँदैन, बालेनको टिमले पनि देखेको छैन। वर्षौंदेखि केपी ओलीले ठूलो बजेट खन्याएको ठाउँमा बालेनका लागि भोट माग्न कम्ती चुनौतीपूर्ण भने छैन। त्यसमाथि नेकपाबाट रञ्जित तामाङले पनि राजनीतिमा भिजेका तत्कालीन माओवादीदेखि समाजवादी कम्युनिस्ट युवाहरूको भोट लैजाने पक्का छ। अर्को थ्रेट फ्याक्टरका रूपमा लिएका हर्कले पूर्वमा साह्रै राम्रो माहौल बनाएको सत्यतालाई नकार्न सकिन्न। हर्क र बालेन मिल्ने स्थिति नआउनुको परिणामले पनि बालेनलाई केही घाटा पक्कै हुनेछ यसपालि। झापाका जनताले फेरि केपी ओलीलाई नै अर्को प्रधानमन्त्री बनाउँछन् वा बालेनलाई प्रधानमन्त्री हुने गरी पठाउँछन् त्यो हेर्न बाँकी नै छ। तर झापामा देखिएको बालेन क्रेजले युवा शक्तिले भावनामा जितिसक्यो। अब मतमा के हुन्छ त्यो फागुन 21 गतेपछि नै थाहा होला। तर यति चाहिँ जरुर भन्न सकिन्छ, यसपटक सके विजयको उद्घोष नभए पनि सम्मानजनक ध्वनिले झापामा युवाहरूको सपनाको सारथीको जित हुनेछ। बाँकी त नामै त चुनाव केही भन्न सकिन्न। पुराना नेताहरूले आफ्नो गढमा बजेटको बाढी उर्लाएर जनमत सुरक्षित गरिरहेका नै हुन्छन्। ओलीलाई कम आँक्न भने सकिन्न, तर नतिजा फेरि पनि यसपालि जनताले सोचे अनुसारकै आउनेछ भन्ने बुझ्ने गरी सङ्केतहरू देखिरहेका छन्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.